गणेशाय नमः। ओम गजाननं भूतगणादिसेवितं कपित जम्बो फलचारु भक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकला जजिताय नागाननाय सुतिक विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय मेरा सम्पूर्ण राशिफललाई पर्खेर बसिरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी तथा इष्टमित्र कुलकुटुम्ब सबैजनामा म आजको नियमित राशिफलबाट तपाईहरु सबैलाई हार्दिक स्वागत एवं नमस्कार गर्दछु। तपाईहरु पहिलोपटक यो राशिफल हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा भुल्न नबिर्नुहोला। तपाईहरुलाई राशिफल मन पर्यो भने एउटा लाइक अवश्य पनि गर्नुहोला। अब सुरु गरौँ आजको तिथिमितितर्फ। आज मिति 2082 साल असार 8 गते आइतबार, तदनुसार 22 जुन 2025 सन् 2025 को जुन महिनाको 22 तारिक उत्तरायण ग्रीष्म ऋतु सिद्धार्थी नामको संवत्सर रहेको छ। चान्द्रमासका आधारमा आज आषाढ कृष्ण पक्षको द्वादशी तिथि रहन गयो। वैष्णव तथा हामी सनातनी धर्म हिन्दू धर्मावलम्बीहरूका लागि एकादशीको व्रत पनि आज पर्यो। आज द्वादशी परे पनि एकादशीको व्रत भने हिजो स्मार्तन जोगीहरूको लागि थियो भने आज हामी वैष्णव तथा सनातनी धर्मावलम्बीहरूका लागि एकादशीको व्रत आज रहन गएको छ। र आजको दिनलाई हिजोको योगिनी एकादशी हो। त्यही योगिनी एकादशीमा लामो तिथि परेको कारणले गर्दा त्यसकै व्रत चाहिँ आज योगिनी एकादशीको व्रत चाहिँ आज हामी सनातनी धर्मावलम्बीहरूले आज लिँदैछौँ। र आज भूमिराजको पनि दिन परेको छ। आज पृथ्वीलाई सम्मान गर्ने पृथ्वीको चाहिँ आज पृथ्वी दिवस पनि भनिन्छ यसलाई, भूमिराज। र आज दिनभरि चन्द्रमा भरुणी नक्षत्रमा रहनेछन्। 3:54 पछाडि कृतिका प्रवेश गर्ने हुन् चन्द्रमा। सुकर्म योग र कौलवकरण रहेको छ। सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। चन्द्रमा आज पूर्व दिशामा रहनेछन् भने योगिनी नैऋत्य दिशामा रहनेछन्। अनि नैऋत्य भनेको दक्षिण र पश्चिमको बीच हो। अनि काल राहु चाहिँ उत्तर दिशामा बेलुकी 4:30 बजेदेखि 6 बजेसम्म उत्तर दिशामा रहनेछन् काल राहु। अब मेष राशि, मेष राशिको भविष्यफल दिनभरिको आजको दिन कस्तो रहेको छ भने प्रेम तथा पारिवारिक सुख प्राप्ति हुने दिन छ तपाईँ मेष राशि हुने मित्रहरूको लागि। आज जे खायो त्यही मिठो हुने दिन छ आज तपाईँको। जस्तै नमिठो पनि आज मिठो हुने दिन छ। पुष्टि प्राप्त हुनेछ, साथै आनन्दको महसुस हुने दिन छ आज तपाईँ मेष राशि हुने मित्रहरूको लागि। आज साह्रै राम्रो अन्न घरभित्र भित्रिनेछ। अन्न लाभको पनि योग देखाएको छ। नसोचेको धन पनि प्राप्त हुने र भरे 2 बजेतिर सानो एउटा केही भय र त्रास देखाए पनि साँझतिर डर कम भएर जानेछ। वृष राशि 81 अस्वस्थ हुने, बिरामी हुने र 81 धन हानिको योग देखाएको छ। शत्रुहरू सलबलाउने, कुरा काट्ने मान्छेहरू प्रशस्त हुनेछन् तपाईँ वृष राशि हुने मित्रहरूको लागि। र आज कुरा काट्ने मान्छेहरूबाट अलिकति जोगिएर हिँड्नु पर्ने देखिन्छ। वृष राशिलाई शुभ अङ्कमा 5 र घातबारमा शनिबार रहेको छ भने घात तिथिमा पूर्णा तिथि रहेको छ। वृष राशि हुने व्यक्तिहरूले शरीरमा आफ्नो सकारात्मक सोच र ग्रहहरूको दोष निवारण होस् भन्न चाहनुहुन्छ भने तपाईहरूले एउटा पत्थर जसलाई भनिन्छ हिराको पत्थर चाहिँ सुन या प्लेटिनियममा आधा क्यारेटको दाहिने हातको कान्छी औँलामा लगाउनु भयो भने त्यसबाट तपाईलाई सकारात्मक सोचहरूको विकास हुँदै जानेछ। अब मिथुन राशि, महत्त्वपूर्ण जग्गा र घर प्राप्त हुनुका साथै गुमेको सम्पत्ति पनि प्राप्त हुने दिन छ। तर केही तपाईलाई आज वासस्थानको चिन्ता भन्ने पर्न सक्छ, किनभने अहिले बस्दै गरेको घर छोड्नुपर्ने हुन सक्छ र मध्याह्नदेखि केही दिगदारीपनाले सताउनेछ। सतर्कता अपनाएर काम गर्नुपर्ने दिन छ। मिथुन राशि हुने तपाई मित्रहरूको लागि शुभ अङ्कमा 3 र घात बारमा सोमबार र घात तिथिमा द्वितीय, सप्तमी र द्वादशी रहेका छन् भने पत्थरको धारण गर्न मन लाग्यो भने पन्नालाई सुनमा कान्छी औँलामा 4 क्यारेटको दाहिने हातमा लाउनु पर्ने छ। अब कर्कट राशि, दशम चन्द्रमा परेका छन्। पारिवारिक सुख एवं प्रेम जीवन सफल रहेको छ। तपाई कर्कट राशि हुने मित्रहरूको लागि दाम्पत्य जीवन पनि आज सुखमय देखिन्छ। मध्याह्नतिर केही नराम्रो खबर प्राप्त हुनेछ भने केही डर उत्पन्न हुनेछ भने बेलुकीतिर आँखा सम्बन्धी रोगले आँखा दुख्ने रे सताउन सक्छ र केही वित्त नाशको भनेको केही महत्त्वपूर्ण सम्पत्तिको पनि नष्ट हुने योग देखाएको छ बेलुकी साँझतिर। तपाई कर्कट राशि हुने मित्रहरूको लागि शुभ अङ्कमा 6 र अशुभ बार बुधबार, अशुभ तिथि भद्रा। मोतीलाई 4 क्यारेटको चाँदीमा दाहिने हातको काइली या कान्छी औँलामा लगाए अझ राम्रो होला। सिंह राशि, डर र पीडाले दिनभरि तनाव हुन जाला र आफूभन्दा माथिल्लो स्तरको हाकिम या माथिल्लो ओहदाको मान्छेले अथवा आफूभन्दा ठुलो मान्छेले गाली गर्न सक्छ र आज गाली प्रहरी वा सरकारी निकायले चर्को जरिमाना र अनावश्यक दण्ड जरिमाना तिराउन सक्छन्। मध्याह्नतिर शोक परेको खबरले सुन्नुपर्ने छ भने क्लेश भय र अपमूल्यले तपाईको दिन देखाउँछ। अपमूल्यले तपाईको दिन आज खानेछ भनेदेखि कसैको भनाइ खानुपर्ने र कसैको गाली पनि खानुपर्ने दिन छ। बोल्दा र व्यवहार गर्दा अलिकति उच्च सतर्कता र होसियारी अपनाउनु पर्ने दिन छ। सिंह राशिको शुभ अङ्कमा 5, अशुभ बार शनिबार र अशुभ तिथि जया। पत्थर लाउन मन लाग्ने सिंह राशि हुने मित्रहरूले रुबी 3 क्यारेटको रुबी अर्थात् माणिक्य दाहिने हातको काइली औँलामा लगाएको उत्तम। कन्या राशि, अल्छी र आलस्यताले मध्याह्नसम्म सताउनेछ। बिहानै कुनै अप्रिय समाचारले मन खिन्न हुन जाला। आठौं चन्द्रमाले परेकोले सर्वत्र हानि हुने योग छ। सतर्क भएर हिँड्नु चल्नुहोला, नत्र पछि पछुताउनु पनि पर्ने हुन सक्छ। कन्या राशिको लागि शुभ अङ्कमा 3, अशुभ बारमा शनिबार र अशुभ तिथिमा पूर्णा तिथि रहन गयो। अब कन्या राशि हुनेले पत्थर लाउन मन लागेमा 4 क्यारेटको सुनमा दाहिने हातको कान्छी औँलामा लगाउनु शुभ हुनेछ। तुला राशि, दुःख र हैरानले सताउने दिन छ आज। बिहान 10 बजेसम्म निकै तनाव बेहोर्नु पर्ने, 11 बजेदेखि नयाँ जोस र जागर चल्नेछ। मध्याह्नतिर द्रव्य प्राप्ति होला। बेलुकी प्रेम जीवन सफल हुनेछ। तुला राशिको लागि उत्तम शुभ अङ्कमा 5 रहेको छ भने अशुभ बारमा बिहिबार र घात तिथिमा रिक्ता रहेको छ। पत्थर लाउन चाहेमा हिराको पत्थर, प्लाटिनियम या सुनमा कान्छी औँलामा दाहिने हातको आधा रत्तीको लाउनु भनेको छ। वृश्चिक राशि, छोराको स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन छ। घर गाडी जग्गा प्राप्त हुने योग छ। पारिवारिक सुख तथा दाम्पत्य जीवन सफल छ। प्रेम जीवन पनि सफल रहेको छ। वृश्चिक राशि हुने मित्रहरूको लागि शुभ अङ्कमा 7, अशुभ बारमा शुक्रबार र अशुभ तिथि घात तिथिमा नन्दा रहन गयो। मुगाको पत्थरलाई 6 क्यारेटको मुगाको पत्थरलाई ताँबामा दाहिने हातको काइली औँलामा लगाए उत्तम हुनेछ। धनुराशि, रोग निको भएर आरोग्यताको महसुस हुने दिन छ आज तपाईँ धनुराशि हुने मित्रहरूको लागि। नसोचेका मित्रले गुमेको धन फिर्ता गर्नेछन्। प्रेम तथा दाम्पत्य जीवनमा सफलता हासिल हुनुद्वारा केही काम मध्याह्नसम्म अल्झिए पनि साँझतिर सम्पन्न हुनेछ। धनुराशिको लागि शुभ अङ्कमा 4 रहेको छ भने घात बारमा शुक्रबार र घात तिथिमा जया। त्यस्तै उत्तम पत्थरमा पुष्पराज हो। दाहिने हातको चोर औँलामा ताँबामा भन्दा पनि यो पुष्पराज सुनमै भन्छ अथवा पञ्चधातुमा अथवा सुनमा 4 क्यारेटको चोर औँलामा लगाए उत्तम हुनेछ। मकर राशि, आज धेरै खर्च गर्नुपर्ने दिन छ तपाईँ मकर राशि हुने मित्रहरूको लागि। आज 10 लाख रुपियाँ लिएर तपाईँ घरबाट बाहिर निस्किनुभयो भने पनि पैसा फिर्ता हुन गाह्रो पर्छ। अर्थात् आज धेरै नै खर्च गर्नुपर्ने दिन छ। तपाईँले पैसा खर्च गर्दा निकै धेरै होस पुर्याएर गर्नु परेको र सोच विचार गरेर गरेको राम्रो हुनेछ। गरिबी सम्बन्धी केही चिन्ता पनि पर्न सक्छ तपाईँलाई आज। पदोन्नतिमा बाधा छ, डिमोसन हुने सम्भावना छ, जागिरमा बाधा, डिमोसनको सम्भावना, गाली र भनाई खानुपर्ने दिन छ। मकर राशिको लागि शुभ अङ्कमा 4 रहेको छ भने घात बारमा मङ्गलबार र घात तिथिमा रिक्ता तिथि रहन गएको छ। पत्थर लाउन मन लागे निलम पञ्चधातुमा 4 क्यारेटको माझी औँलामा। कुम्भ राशि, शारीरिक कष्टले दिनभरि तनाव दिए पनि महत्त्वपूर्ण धन सम्पत्ति प्राप्त हुने योग छ। व्यापार व्यवसाय फस्टाउनुका साथै आम्दानीबाट प्रशस्तै लाभ हुने र आम्दानीका बाटाहरू पनि प्रशस्तै देखा पर्दै जानेछन्। प्रेम तथा दाम्पत्य जीवनमा सुख प्राप्त हुने योग देखाएको छ। शुभ बार, शुभ अङ्कमा 2, शुभ बारमा अशुभ बारमा बिहिबार र अशुभ तिथिमा जया। शुभ अङ्क 2, घात तिथिमा जया र घात बारमा बिहिबार पर्न गयो तपाईँ कुम्भ राशिहरूको लागि। र पत्थर लाउन मन लागे कुम्भ राशि हुने मित्रहरूले 4 क्यारेटको निलमलाई पञ्चधातुमा दाहिने हातको माझी औँलामा लगाए राम्रो। मीन राशि, कल्पना गरेको व्यक्तिबाट ठुलो धोका पाउने योग देखायो आज तपाईँ मीन राशि हुने मित्रहरूको लागि। छिट्टै विश्वास गरिहालेको कारणले गर्दा पछुताउनु पर्ने दिन छ। प्रेम तथा दाम्पत्य जीवनमा सुधार हुँदै जाला र रोगबाट अलिकति बच्नुपर्ने हुन्छ र अप्रत्याशित धन हानिको पनि योग भएकोले गर्दा अलिकति बुद्धि र विवेक पुर्याएर काम गर्नुपर्ने देखिन्छ। शुभ अङ्कमा मीन राशिको लागि 9 अङ्क शुभ अङ्क रहेको छ भने घात बारमा शुक्रबार र घात तिथिमा पूर्णा रहेको छ। पत्थर लाउन चाहनेले पुष्पराजको पत्थरलाई चोर औँलामा 4 क्यारेटको दाहिने हातमा लगाए सकारात्मक सोच र सकारात्मक वस्तुहरूको विकास हुनेछ र ग्रह दोषहरू पनि क्रमिक रूपमा हट्दै जानेछन्। हवस् त, आजको राशिफलबाट बिदा पाऊँ। भोलि फेरि तपाईहरूको राशिफल लिएर तपाईहरूसँग फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईहरूको दिन अत्यन्तै सुखमय भएर बितोस्। ओम सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।